यो चाहिँ मेरो ठ्याक्कै बुढीको जस्तो रहेछ, यो चाहिँ मेरो ठ्याक्कै बुढाको जस्तो रहेछ, म यो भिडियो फरवार्ड गरिदिन्छु, अनि त्यसो हेरेपछि मेरो बुढीको बानी बेहोरा परिवर्तन हुन्छ, त्यसपछि मैले सुख पाउँछु, हामीले सुख पाउँछौँ भनेर तपाईँको सोचाइ रहिरहेको छ नि, त्यो तपाईँको अस्वीकार, डिनायल हो। तपाईँले आफ्नो बुढा बुढी छ नि अथवा आफ्नो नजिकको मान्छे, परिवार, बाबुआमा, दाजुभाइ, दिदीबहिनी, तपाईँले स्वीकार्नु सक्नु भएकै छैन कि उनीहरूमाथि मेरो केही पनि कन्ट्रोल छैन भनेर। तपाईँको कसैमाथि कन्ट्रोल छैन, तपाईँको कन्ट्रोल आफूले गर्ने निर्णयहरूमा मात्रै छ, तपाईँमाथि मात्रै छ। तपाईँलाई यदि लागिरहेको छ यो भिडियो हेरेर मेरो परिवारको मान्छे चाहिँ सुध्रिन्छन्, यो परिवारको यो हुन्छ भनेर लागिरहेको छ भने तपाईँमा नै एउटा समस्या के छ भन्दाखेरि मैले सबैलाई खुसी बनाउनुपर्छ, सबैलाई सुखी बनाउनुपर्छ, अनि बल्ल मैले माया पाउँछु, उनीहरू चेन्ज भए भने पनि मेरो जीवन सहज हुन्छ भनेर। त्यस्तो होइन। उनीहरूलाई त्यो तपाईँले यसलाई पठाइदिएर त्यो मान्छेको बेहोरा चेन्ज हुन्छ भनेर नसोच्नु होला। उसो भने छ भने तपाईँले पहिला सबभन्दा पहिला फर्स्ट स्टेप चाहिँ पहिला आफूले हेर्ने, दोहोऱ्याएर हेर्नु, लेखेर राख्नु, मेरो लागि के महत्त्वपूर्ण हो, म को हो, के कुरा मेरो बानी बेहोरा मैले परिवर्तन गर्नुपर्छ, मलाई के कुरा स्वीकार गर्न गाह्रो भइरहेको छ, नजिकको मान्छे चाहिँ मेरो कन्ट्रोलमा छैन भनेर स्वीकार्न गाह्रो भएको हो। तपाईँ डिनायलमा हुनुहुन्छ। कति दिदीबहिनीको आयो, तपाईँ त हराउनु भयो भनेको त मेरो बुढाले त तपाईँको भिडियो, तपाईँको एकाउन्ट त ब्लक गर्दा रहेछ, बल्ल आज देखेर खोलेर हेर्न थालेँ दिदी भनेर मेसेज आयो। कतिले लेख्नुहुन्छ ए तपाईँको नहेर भन्छन्, मेरो घर भड्कियो भाडी हो भनेर भन्छन्। यो बुझ्नुभयो? अब